मैले चाहिँ यहाँ के गर्नु आँटेको छु होला साथीहरू, तपाईँहरूलाई थाहै भइगयो होला है। यहाँ म चाहिँ सेलरोटीको लागि ब्याटर बनाउनु लागि चाहिँ मैले चाहिँ यहाँ चामल अब पिस्नु आँटेको मिक्सीमा र यसमा मैले चाहिँ ल्वाङ र अलैँची हालिदिएको छु। मैले चाहिँ यहाँ चामलको पिठो चाहिँ मिहिन पारिसकेको छु, अन्त चिनी हाल्दैछु यति, अलिक गुलियो मिठै होस् भनेर। यो चाहिँ मैले फुलिनुको लागि बेकिङ सोडा हालिदिएँ अलिकति। अन्त मैले यहाँनिर यो रोटी पोल्दा हाल्ने सोडा पनि हालेको छु अलिकति यसमा। र यसमा चाहिँ अब मैले हालिदिएको एक चम्ची र अलिकति घिउ हालिदिएँ। र अब चाहिँ म यसलाई मजाले मिक्स गरिदिने। र मैले चाहिँ मजाले फिटाइसकेँ हो, यस्तो भयो भने फिटाइसकेको छु। अन्त यसमा चाहिँ अहिले म यो दुध हालेर चाहिँ मुछ्दैछु, बिस्तारै बिस्तारै दुध हालेर ब्याटर बनाउँछु, हेरौँ कस्तो हुँदो रहेछ। र यो ब्याटर चाहिँ अलिक पतला पतला भएको छ, यो अलिक घुमाउँदा नघुम्ने। यसमा चाहिँ म अलिकति अब मैदा मिक्स गर्दैछु। यो चाहिँ मैले मैदा मिक्स गरेको छु। यो चाहिँ अब बिस्तारै बिस्तारै अलिअलि गर्दै मिक्स गर्छु, एकैचोटि चाहिँ मिक्स गर्दिनँ, अहिले यति गरेको छु। यो मिक्स गरिसकेर हेरौँ कतिको बन्छ। र यो चाहिँ ब्याटर चाहिँ बनेर रेडी भएको छ। यो चाहिँ मजाले घुम्नु भएको छ। र यसलाई चाहिँ म अब 1 घन्टा पास राख्नुको लागि चाहिँ छोपिदिन्छु, छोपेर राख्छु। त्यति बेलासम्म चाहिँ हाम्रो लन्च रेडी हुँदैछ यहाँ फेरि। दुई घन्टा एक घन्टा हालिदिन्छु। बिग्रियो, दुई घन्टा हुँदैन। र यो चाहिँ अब लास्ट लास्ट पुगिसक्यो सेलरोटी चाहिँ। यो चाहिँ यति भएको छ सेलरोटी चाहिँ। त्यसोमा चलाइसक्यौँ, यो चाहिँ टेस्ट गर्दैछु म। दामी दामी भएछ। सेलरोटी चाहिँ मलाई चाहिँ अब यसरी खानु मन लागेको साथीहरू, यस्तो भएको छ। त्यहाँबाट यहाँ आलुदमसँग चाहिँ मलाई खानु मन लागेको। र यहाँ ब्ल्याक टी, मलाई चाहिँ दुधको मन पर्दैन चिया कि, अन्त चाहिँ यसरी खानु मन लागेको। दामी भयो। मिठो भयो है। दामी भएछ।